नमस्ते, हाम्रो स्याङ्जा रकिङ स्याङ्जाको आजको यस कार्यक्रममा तपाईहरु सबैलाई स्वागत गर्न चाहन्छु। आजको यस कार्यक्रममा हामी बाठोला स्थित रहेको 187 वर्ष लामो इतिहास बोकेको गुडीखोला मन्दिरको बारेमा आज हामी कुरा गर्न गइरहेका छौँ। यो मन्दिरलाई श्री 108 चम्पागिरी सन्यास आश्रम भनेर पनि चिन्ने गरिन्छ र यसको बारेमा कुरा गर्नुपर्दा 1883मा श्री श्री 108 गुरु महाराज धीर्जगिरीबाट स्थापना भएको यस मन्दिर पछि गएर 2007 सालदेखि चम्पादेवी प्रमुख भई यस मन्दिरको रेखदेख तथा रक्षा गरिराख्नु भएको छ। हेरौँ यो मन्दिर परिसरभित्र रहेको शिलान्यासमा के लेखिएको रहेछ, पढेर सुनाइदिनु हुन मेरा प्यारो भाइ तथा मेरो प्यारो विद्यार्थी आकाश श्रेष्ठलाई हार्दिक अनुरोध गर्दछु।
धनुषेश्वर महादेवको मन्दिर 1883 सालमा श्री श्री 108 श्री गुरु महाराज धीर्जगिरीबाट स्थापना भएको विक्रम सम्वत 2007 सालदेखि म चेली चम्पागिरीले प्रमुख भई उक्त मन्दिरको जीर्णोद्धार तथा नवभवनहरूमा निर्माण र रेखदेख गरी आएको 18 पुराणहरूको चौमास व्याख्यान गर्न थालेको यनी 12 वर्ष व्यतीत भइसकेको भागवत श्रावण मन्दिर भएको सो मन्दिरमा धनञ्जयबाट पुराण व्याख्यान भइरहेको छ र उहाँले आजीवन चतुर्मास पुराण वाचन गर्ने प्रतिज्ञा गर्नुभएको छ। दक्षिणा स्वरूप 5 मुरी धान र रु 100 प्रतिवर्ष प्रदान गर्नुपर्नेछ। श्री श्री 108 श्री धीर्जगिरीबाट शिवगुठीको रूपमा प्रदान गरिएको काजी पँधेरा खेत र चम्पागिरीले प्रदान गरेको शिवगुठी 88 मध्येको 84 मुरी खेत अरू विभिन्न भक्तजन र चन्दादाताहरूबाट प्रदान भएको मगरफाँट बग्रेनी सेराको खेत समेत उक्त शिवालय र भागवत मन्दिरकै आसपासको ओल्लो पल्लो बारी, खरबारी, फुलबारी र धनसार गौशाला आदि पनि शिवपर्ण भएका छन्। उक्त गुठी मेरा चेला चेलीहरूबाट नै मेरा शेषपछि सञ्चालन गराउनु चेलाचेली नभए मात्र अन्य 10 नामभित्रका योग्य साधु भक्तजनहरूले छानी शिवजीको आजा पूजा चलाई खानु। सो बमोजिम नगरी उक्त शिवगुठी धितो बन्धक बेच बिखन हिनामिना हानि नोक्सानी कसैले नगर्नु। हिनामिना गरेमा गो हत्या, ब्राह्मण हत्या, मातृ हत्या समान पाप लाग्नेछ। साथै ऐन सवाल बमोजिम हुने छ भनी सबैको जानकारीको लागि यो शिलापत्र तयार गरी म चम्पागिरीबाट शिवगुठी राखिएको छ। भागवत श्रवण मन्दिरलाई चन्दा दिने दाता श्री गणेशाय नमः। स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका 6 गुडीखोला स्थित श्री 1008 चम्पागिरी सन्यास आश्रम धनुषेश्वर शिव मन्दिरमा श्री वीरभद्र जङ्ग गुल्म आदिखोला ब्यारेकमा तैनात भएदेखि नै यस आश्रमकी संस्थापक अध्यक्ष तपस्विनी श्री 1008 माता चम्पागिरीज्यू लगायत आश्रम परिवारले आँधीखोला ब्यारेकलाई यस देवीस्थलको प्रमुख संरक्षकको रूपमा स्वीकार गरेको छ। यस गुल्मका पूर्व गुल्मपतिहरू लगायत वर्तमान गुल्मपति सेनानी श्री सुशील कुमार सिंहको निर्देशनमा र मजुवा 4 रामेछाप निवासी श्री चुनबहादुर खत्रीको कुशल नेतृत्वमा एवं गुल्मका ज्योतिष पण्डित स प उ श्री प्रसाद उपाध्यायको सल्लाह बमोजिम गुल्मका अधिकृत पदिक र अन्य दर्जाहरूले सद्भावपूर्वक पुर्याएको अमूल्य सहयोग र श्रमदानका उल्लेखनीय कार्यहरू तपसिल बमोजिम रहेका छन्। नियमित रूपमा आश्रमको सरसफाई। 2 नम्बर, आश्रममा सम्पन्न हुने चाड पर्व, यज्ञ, अनुष्ठान लगायत विभिन्न कार्यहरूमा पूर्ण सहभागिताको र सहयोग। आश्रमको भौतिक संरक्षणको क्रममा 50 जाली भर्ने कार्यमा 500 जनाको श्रमदान, शौचालय निर्माणमा 150 जनाको श्रमदान, पानी टङ्की निर्माणमा 350 जनाको श्रमदान, आश्रमदेखि 1000 मिटर दूरीबाट खानेपानीको पाइप बिछ्याई पानी लगाउने कार्यमा 800 जनाको श्रमदान, आश्रमको अग्रभागमा रहेको प्राङ्गणको निर्माण कार्यमा 800 जनाको श्रमदान लगायत प्राङ्गणको सम्पूर्ण कार्य गुल्मले गर्यो। उल्लेखनीय कार्य गरेकोमा गुल्मपति तपस्विनी श्री 1008 माता चम्पागिरीज्यू लगायत आश्रमका सम्पूर्ण साधु सन्तहरूले राष्ट्रभक्त र श्री वीरभद्र जङ्ग गुल्म परिवारलाई आशीर्वचन पूर्ण हार्दिक धन्यवाद प्रकट गर्दछौँ। इति सम्वत 2069 साल फागुन 27 गते।
हेरौँ यो मन्दिर परिसरभित्र रहेको कृष्ण मन्दिर तथा महादेव मन्दिरको केही झलकहरू। यो गुडीखोला मन्दिरमाथि श्रद्धालुहरूको धेरै नै विश्वास अडिएको छ। यति भन्दै आजको कार्यक्रमबाट म विकास श्रेष्ठ, यस कार्यक्रमका प्रड्युसर आदरणीय दाजु राजशंस श्रेष्ठ तथा मेरा सहयोगी भाइ आकाश श्रेष्ठलाई पनि बिदा दिनुहोस्। हस्त, धन्यवाद। गुडीखोला मन्दिरले सबैको रक्षा गरुन्।